मकवानपुरको बागमती गाउँपालिका स्थित बागमती खोलाले बगाएका 18 वर्षीय सोमबहादुर घलान मृत फेला परेका छन्। बागमती गाउँपालिका 1 माझगाउँ खस्रे खोला टोलका घलान आफ्ना बुबा 48 वर्षीय गुन्जमान घलानसँग असोज 1 गते दिउँसो 3:30 बजे बागमती खोलामा माछा मार्न गएका थिए। माछा मार्ने क्रममा खोलाले सोमबहादुर घलानलाई बगाएर बेपत्ता बनाएको थियो। बेपत्ता भएका घलान शुक्रबार बिहान 9 बजेको समयमा रौतहट जिल्लाको रातदेवी नगरपालिका 4 गडैया घाट स्थित बागमती खोलाको किनारमा मृत अवस्थामा फेला परेका थिए। जिल्ला प्रशासन कार्यालय रौतहटले शव प्रादेशिक अस्पताल गौरमा राखेको थियो। मृतकका दाइ राज घलानले शनिबार प्रादेशिक अस्पताल गौर पुगेर सोमबहादुरको शव भएको पुष्टि गरेका थिए। सोमबहादुरको शव परिवारले शनिबार साँची ल्याइसकेको प्रहरीले जनाएको छ।